Hey guys, welcome back to my channel. आज चाहिँ हामी पोखराको ज्योतिकुञ्ज सेकेन्डरी इङ्ग्लिस स्कुलबाट क्लास 10 को स्टुडेन्टलाई लिएर चाहिँ ट्रेकिङ जाँदैछौँ हैन। हाम्रो डेस्टिनेसन चाहिँ अस्ट्रेलियन बेस क्याम्पसम्म हो। त्यहाँ गएर चाहिँ हामी केही टाइम स्पेन्ड गरेर त्यहाँ खाजासाजा खाएर हैन, साँझ पख चाहिँ हाम्रो चाहिँ धम्पुस झरेर धम्पुसमा चाहिँ बास बस्ने प्लान छ। अब हाम्रो जर्नी चाहिँ कस्तो हुन्छ तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, सो भिडियो चाहिँ नछुटाइकन लास्टसम्म हेर्नु होला है त। Guys, are you guys excited? कहाँ जान लाग्यो रे हामी? Who is this guy?
Tourist. Next tourist.
ल अब चाहिँ हाम्रो टिम पुरा स्टुडेन्ट टिचर सबैजना चाहिँ अब हिँड्नको लागि रेडी छौँ। ल गाइजहरू सब रेडी छ। ल गाइज, अहिले चाहिँ हामी एग्रिकल्चरल रिसर्च काउन्सिल यहाँ चाहिँ कास्की जिल्लाको काँडे भन्ने ठाउँमा आइपुग्यौँ। ल हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँ बसबाट झर्दैछन् अझै। अब यहाँनिर चाहिँ अब रिसर्च काउन्सिलभित्र एकछिन चाहिँ घुमेर यहाँबाट चाहिँ सिधै हामी अस्ट्रेलियन बेस क्याम्पतिर चाहिँ ट्रेकिङ गर्दै जान्छौँ।
What's up, viewers? It's my teachers, my best teacher and my only mediator, Vishal Sir's YouTube channel. Make sure to like and subscribe.
ल अब यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु भयो। ल हाम्रो स्टुडेन्ट्सहरू अब सबजना रेडी छ, एक्साइटेड छ अब ट्रेकिङ गर्नको लागि। यसलाई चाहिँ अब एकदमै टुरिस्ट नै जस्तो देखिएछ होइन, टाढैबाट चाहिँ ट्रेकिङ गर्न आए जस्तो।
नमस्ते, welcome छ सरको भ्लगमा सबैलाई।
सब्सक्राइब गर्नु भन् त।
सब्सक्राइब गर्न पर्यो।
ल यसरी हाम्रो स्टुडेन्टहरू अघि बढ्दैछन्। घाम लागिरहेछ, हामीले चाहिँ अलिकति चिसो चिसो मौसम होला भन्ने एक्सपेक्ट गरेको, डेन्जरै घाम चर्क्यो, पसिना पसिना भएर हिँड्नु परिरहेछ। मौसम अलिकति चिसो भएको भए हिँड्न चाहिँ अलिक सजिलो हुन्थ्यो होला। अझै सायद 1.5 घन्टाको बाटो हिँड्नै छ हामीलाई। 5-10 मिनट हिँड्दाखेरि चाहिँ हाम्रो यहाँ थके लागिसक्यो। 1.5 घन्टाको बाटो कसरी हिँड्ने होला अब।
कुमलटार हैन। यो नेपाल सरकारलाई कहिले ह्यान्डओभर गरेको रहेछ? 2055। 2055, करेक्ट भयो हैन त। अब यहाँ विभिन्न प्रकारको बिउहरू यहीँ पनि उत्पादन हुने, बाहिरबाट पनि आउने हैन। त्यसको कति ठाउँमा? 11वटा जिल्ला। कतिवटा जिल्ला?
यो चाहिँ
र यो
एग्रिकल्चरल रिसर्च काउन्सिल हो। चिसो चिसो मौसम छ। हाम्रो सबै स्टुडेन्ट्सहरू चाहिँ यहाँ ग्यादर भइरहेछन्। सरले चाहिँ यहाँ केही इन्स्ट्रक्सन्सहरू दिइरहनु भएको छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हो यहाँबाट है।
लुम्ले अनुसन्धान केन्द्रमा आएको। ल साथीहरू चाहिँ अगाडिको 15 जना झ्याप्प बसिहाल्नु त। अगाडिको झ्याप्प बस्नु त, अनि फेरि उड्ने। पछाडिको देखिन्छ के? ओ पछाडिको देखिएन, बस न हो, बस न हो, बस हो। ल कति रमाइलो भइराखेको छ हामीलाई। तिमीहरू जो छुट्यौ नि छुट्यौ बाबाई, जो जो छुट्यौ छुट्यौ।
हेलो, हाम्रो यहाँ स्कुलको सानो सानो नानीहरू रहेछन् यहाँ। हामी चाहिँ यही लाइनबाट अब अस्ट्रेलियन बेस क्याम्प जाँदैछौँ। Hello hello guys. ल यसरी हाम्रो स्टुडेन्ट्सहरू चाहिँ हिँडिरहेछन्। उकालो उकालो बाटो, चिप्लो बाटो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लिड गरिरहेको छु, म अघि अघि हिँडिरहेको छु। डाइरेक्टर सर चाहिँ पछि पछि हिँडिरहनु भएको छ। बिचमा चाहिँ हाम्रो स्टुडेन्टहरू हिँडिरहेछन्। उकालो हिँड्न गाह्रो हुँदो रहेछ गाइज। रोके केटा यहीँ बसे। ल केटाहरू थाकेर एकछिन रेस्ट गर्दैछन्, पानी पिउँदैछन्।
उता अब केटीहरूको त कुरै नगरौँ, केटीहरू पछाडि पछाडि छन्, पछाडिबाट आउँदैछन्। डेन्जर गर्मी भयो guys. Yeah, dance boys, dance. Yeah, yeah, yeah. ल यहाँनिर चाहिँ हामी एकछिन रोकेछौँ। यहाँनिर चाहिँ एउटा ढाबा जस्तो रहेछ होइन, चिया कफी सफी खाने। ल हाम्रो स्टुडेन्टहरू यहाँ एकछिन रेस्ट गर्दैछन्। यहाँबाट चाहिँ बबाल भ्यू देखेछ है। यहाँनिर एकछिन रेस्ट गरिसकेपछि हाम्रो चाहिँ अब अस्ट्रेलियन बेस क्याम्पतिरको जर्नी फेरि सुरु भयो। एकछिन चाहिँ हामीले रेस्ट गऱ्यौँ, मौसम चिसो चिसो छ, बादल लागिरहेछ, पानी नआए हुन्थ्यो। ल सबैजना चाहिँ अब उठेर चाहिँ फेरि आफ्नो जर्नीतर्फ लाग्दै हुनुहुन्छ स्टुडेन्ट्सहरू। केटीहरू चाहिँ यहाँ मेकअप उत्र्यो भनेर चाहिँ फेस देखाउन लाज मानिरहेछन् है। Way to Australian camp भनेर 35 मिनट भनेर चाहिँ अझै छ डिस्टेन्स, अझै चाहिँ हामी 35 मिनट हिँड्नुपर्ने रहेछ। दामी ठाउँ छ, हेर्दाखेरिको मजा चाहिँ ट्रेकिङमा आइसकेपछि बल्ल थाहा हुन्छ। भिडियो हेरेर मजा हुँदैन, तपाईँहरू पनि हामी जस्तै ट्रेकिङमा आउनु होला। उकालो उकालो बाटो। अझै हामी अस्ट्रेलियन बेस क्याम्प पुगिसकेका छैनौँ। अझै हाम्रो जर्नी अस्ट्रेलियन क्याम्पसम्म मात्र होइन, त्यहाँ पुगेर केही टाइम बसेर चिया कफी खाएर फेरि हामी धम्पुस झर्ने हो। धम्पुस झरेर हामी राति धम्पुस बास्ने हो, बास बस्ने हो। मोटाएपछि पनि हिँड्न गाह्रो हुँदो रहेछ गाइस, शरीरलाई अलिक मेन्टेन गर्नु होला सबैले। ल हाम्रो यहाँ एउटा स्टुडेन्टले चाहिँ एउटा घडी लुज गरेछ, स्टुडेन्टकै हो थाहा छ, तर कुन चाहिँको हो अहिले चाहिँ एकछिनपछि थाहा हुन्छ। यस्तो चाहिँ केयरलेस नहुनु होला, आफ्नो प्रोपर्टीहरू चाहिँ यहाँ ट्रेकमा हिँड्दाखेरि अलिकति राम्रोसँग राख्नु होला। यहाँ चाहिँ एउटा चाहिँ बाटो हिँड्ने दाइले भेटेर चाहिँ हामीलाई रिटर्न गरिदिनु भयो। सबै चाहिँ त्यस्तो हुँदैन होइन। ल हाम्रो केटाहरू यसरी हिँड्दैछन्। अब चाहिँ चिसो चिसो मौसम आइरहेछ। ल अरूहरू पछाडि आउँदैछन्, पछाडि थकित अवस्थामा देखिरहेछ यो बाबु।
हजुर sir.
Are you tired?
Yes sir, but I am not tired.
केटी हो छिटो आऊ। केही टाइम बाँकी छ अस्ट्रेलियन क्याम्प पुग्नको लागि। त्यहाँ गएर एकछिन हामी मजाले रेस्ट गरेर चाहिँ चिया कफी खान्छौँ। एकछिन चाहिँ त्यहाँको पुरा चाहिँ नेचुरल ब्युटी इन्जोय गर्छौँ। अनि त्यसपछि बिस्तारै हामी धम्पुसतिर चाहिँ लाग्छौँ। धम्पुस गएर चाहिँ हामी बास बस्छौँ। ट्रेकिङमा हिँड्न निकै मजा आउँदो रहेछ, गर्मी त गर्मी हुँदो रहेछ तर निकै मजा आउँदो रहेछ। ल ल यो यहाँ लुकेर बसिरहेको रहेछ मेरो पछाडि पछाडि।
म त झन् उता सरले उता
ऊ को आउँदैछ यहाँ को? ओए ल मेरो च्यानलमा आयो भन्दै ल, अनुहार नदेखाइकन आयो भनेर।
म आएँ।
अनुश्रिया भन्ने खोइ,
लौजा त्यसको झोल ज्याकेट।
अनुश्रिया कहाँ गयो? यिनीहरू हेर्न, यिनीहरू लजाउँदै लजाउँदै हिँडिरहन्। Where is Anushriya? ए है ल अब चाहिँ हामी अलमोस्ट क्याम्पतिर पुगिसक्यौँ।
बेलुकै हुन्छ।
यहाँ आउँदाखेरि चाहिँ टक्क घाम लाग्यो होइन, यसलाई चाहिँ अब आशाको किरण भनौँ हामी होइन। यत्रो बेरसम्म चाहिँ जाडो जाडोमा चिसो चिसोमा हिँड्यौँ हामी होइन, घाम देख्न पाइएन। अब अलमोस्ट हामी चाहिँ क्याम्पनिर पुग्दाखेरि चाहिँ घाम देख्न पाइयो। केही स्टुडेन्टहरू चाहिँ अघि अघि गइसके, केही स्टुडेन्टहरू चाहिँ म सँगसँगै छन्। हाम्रो जर्नी एकदमै रमाइलो भइरहेछ।
आइपुग्यो क्याम्प, आइपुग्यो अस्ट्रेलियन बेस क्याम्प।
ल guys, we are finally in Australian camp. Yay!
के हो डङ्की, डङ्की लाइक मनिषा। त्यो त बाजु घोडा खच्चड, मनिषाको साथी,
हाम्रो स्टुडेन्टहरू एकदमै एक्साइटेड छन्।
मनिषाको साथी खच्चड। खुट्टातिर जान लात्ताले हान्छ।
यहाँ चाहिँ केही खच्चर हो यो। ल यहाँ चाहिँ केही खच्चरहरूलाई प्रब्लम, खच्चरहरू चाहिँ रेस्ट गर्दैछ। Wow, so peaceful, amazing vibe. ल स्टुडेन्टहरू यहाँ पिङ खेल्दैछन् कोही। यो घडी कसको? यसले घडी हराएर हिँड्नेछ बाटोमा। ल
भिडियो हाल्नु न मात्र, मलाई रिपोर्ट हानिदिन्छु।
घडी हराउने यही हो है। टेन्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टेन्ट। ल यहाँ आएर चाहिँ टक्क टेन्टमा चाहिँ नाइट स्पेन्ड गर्ने रहेछ। ल यहाँ चाहिँ टुरिस्टहरू आउनुभएको छ। ल अहिले चाहिँ हामी अस्ट्रेलियन क्याम्पमा आएर रेस्ट गर्दैछौँ। यहाँ जापानिज टुरिस्टहरू आएर स्टे गर्नुभयो रहेछ। घाम लाग्छ भर्खरै। हाम्रो स्टुडेन्ट्सहरू चाहिँ अब फोटोसोटो भिडियो सिडियो लिनको लागि बिजी छन्। कोही चाहिँ यहाँ फुटबल सुटबल खेल्दैछन्, कोही अब पिङ खेल्दैछन्, कोही बस रेस्ट गरेर चिल गर्दैछन्। हाम्रो चाहिँ जोर्नी जे होस् रमाइलो भयो। अब एकछिन चिया कफी खाएर चाहिँ हामी तल झर्छौँ। यहाँबाट चाहिँ अब धम्पुस जानको लागि 1-1.5 घन्टा अझै लाग्ला। त्यहाँ गएर चाहिँ नाइट स्टे गर्छु, क्याम्प फायर गर्छु त्यहाँनिर होइन। अनि बाँकी भिडियो चाहिँ हामी अब झर्दाखेरिको देखाउँछु र तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला है।
हाम्रो सर हुनुहुन्छ। मङ्गेशको सही स्किल र विशाल सरको स्किल वेट बिचतिर बल र सर डुम्मुनु भयो ल।
भर्खरै चाहिँ हामीले ग्रुप फोटो लिग्यो है। ल हाम्रो बोइजहरू चाहिँ यहाँ जापानिज साथीहरूसँग चाहिँ फुटबल खेल्दैछन्। मौसम क्लाउडी छ, अब चाहिँ जाडो जाडो हुन लाग्यो। Here we meet our Japanese friend. He's been traveling for 2 months. Bye bye guys. Have fun. Boys, come on, let's go.
कैलाशलाई अगाडि लसी अरू।
ल गाइज, हामी चाहिँ अब अस्ट्रेलियन क्याम्पमा आएर केही बेर इन्जोय गरेर अब यहाँबाट चाहिँ हाम्रो ओह्रालो झर्दैछौँ, धम्पुसतिर जाँदैछौँ हामी। हाम्रो टिम यता पछाडि आउँदैछ। ल अब चाहिँ हामी यस क्याम्पबाट तल झर्दैछौँ, ओह्रालो ओह्रालो बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो गाइजहरू सबजना पछि पछि आउँदैछन्।
अब खुट्टा काम छ कि सर अब तल।
अब ओह्रालो ओह्रालो बाटो हिँड्नुपर्छ। ओ तपाईँहरूले सुन्नुभयो जङ्गली जनावर भन्दा भन्दा जङ्गली जनावरको साउन्डहरू निकाल्दैछन् यहाँ। ओ पेट एनिमल हो, वाइल्ड एनिमल होइन?
म त पेट एनिमल हो। होइन, मान्छेको हो, घडी हराएको।
के रे घडी हराएको कसको रे?
अनुराधा प्याकुरेल।
अनुराधाको। Anuradha, this girl is Anuradha who's carrying the bag, wearing the
jacket.
windcheater. That girl is going to be viral today. Repost गर्नुपर्छ। ल हेर्नुहोस् हाम्रो स्टुडेन्टहरू पुरा वाइल्ड एनिमलको चाहिँ साउन्ड निकाल्दै आइरहेछन्। यस्तो हुन्छ ट्रेकिङ। खस्लाउ है, खस्लाउ, खस्लाउ नि, खस्लाउ, भिरबाट खस्लाउ, बी केयरफुल। डाइरेक्टर सर उहाँ पछाडि हुनुहुन्छ, पछाडिबाट स्टुडेन्ट लिएर आउँदै हुनुहुन्छ। We are totally safe guys. So तपाईँहरूलाई पनि म जो जो चाहिँ यो ट्रेकमा आउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म यही चाहिँ टिप्स दिन चाहन्छु। हो ल, तपाईँहरू पनि यस्तै वाइल्ड वाइल्ड साउन्ड प्रड्युस गर्दै हिँड्नु जङ्गलको बाटो, कुनै पनि वाइल्ड एनिमलले तपाईँहरूलाई एट्याक गर्दैन, किन भन्दा मेरो साथी आइरहेछ भन्ने सोध्छ है। Look at them. ओए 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 धन्नै। ओए को लड्यो, को लड्यो? ल दामी चौर छ यो, भ्यू दामी छ। सबै चाहिँ यहाँ थकिलाएर बसेछन्। यो चाहिँ पुरा फुल ट्रेकिङमा हिँड्ने जस्तो देखिएछ यो। केटीहरू यता रेस्ट गर्दैछन्। मैले चाहिँ के डिसाइड गरेँ भन्दा गाइज, यस्तो ट्रेकिङ प्रोग्राममा चाहिँ जति पनि अपर्च्युनिटीहरू आउँछ, जति चाहिँ हाम्रो चाहिँ भ्याकेसन हलिडेजहरू हुन्छ होइन, त्यसमा चाहिँ गइरहनु पर्छ। एक त इन्टरटेनमेन्ट फन छुट्टै छ होइन, रिफ्रेसमेन्ट छुट्टै छ, प्लस अब हेल्थ बेनिफिटहरू पनि छ होइन। हामी चाहिँ अब घर बसिरहेको हुन्छ, एक्सर्साइजहरू चाहिँ धेरै भइरहेको हुन्न, काममा बिजी भइरहेको हुन्छ होइन। यस्तो ट्रेकिङ गर्दाखेरि चाहिँ हेल्दी भइन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ, मेन्टल हेल्थको लागि पनि एकदमै दामी हुन्छ। सकेसम्म चाहिँ हामी यस्तो प्रोग्रामहरू चाहिँ छुटाउनु हुँदैन। अनि यो वुड्सहरूमा, फरेस्टमा यसरी हिँड्दाखेरि चाहिँ मान्छेको स्ट्रेस एङ्जाइटीहरू पनि बिस्तारै कम हुँदै जान्छ। हुन्छ नि, यो सिटी लाइफमा बसेर चाहिँ मान्छेहरू एकदमै स्ट्रेस हुन्छ होइन, एङ्जाइटीहरू एकदमै धेरै हुन्छ होइन। यो वुड्सहरूमा हिँड्दाखेरि चाहिँ एङ्जाइटी पनि कम हुन्छ। ल, मेरो वाइफले चाहिँ प्रोभाब्ली सोच्दै होला मलाई घर छोडेर एक्लै चाहिँ उहाँ ट्रिपमा गइरहेछ, ट्रेकिङ गइरहेछ, चिल गर्दैछ भनेर होइन। But baby, I miss you baby. म तपाईँलाई याद गर्दैछु। म यहाँ एकदम चिलको मुडमा छैन होइन। म हरेक पल हजुरलाई चाहिँ हरेक स्टेपमा चाहिँ हजुरलाई याद गर्दै हिँडिरहेको छु है। ए ल यो चाहिँ गिरिकान्छ, गिरिकान्छ। ल यता चाहिँ यो अस्मिन भण्डारी हो, यो सन्देश, एभ्री वान लभ सन्देश। अर्को गिरिकान्छ यता छ, गिरिकान्छ यता ल। ए to Kande to base Australian base camp and Australian base camp to Dhampus हाम्रो ट्रेक कम्प्लिट भएको छ guys. Feeling so tired. Oh my god guys, look at this view. OMG. बब्बाल view छ ल, हेर त क्लाउड हेर त, आमामा वाउ सही हो। यही भ्यूको लागि चाहिँ हामी यति दुःख गरेको गाइज। ल फाइनली हामी धम्पुस आइसक्यौँ।
आयो आयो धम्पुस, अब भात खाने,
भात खाने, क्याम्प फायर हान्ने, अब रातभरि चिल गर्ने हो आज, चिल।
चिल, नाच्ने हो, गाउने हो।
ल हाम्रो चाहिँ बाँकी स्टुडेन्टहरू अझै आइपुगेको छैन, हामी चाहिँ यहाँ धम्पुस आएर रेस्ट गर्दैछौँ। भ्यू बबाल छ, ट्रेक एकदमै रमाइलो भयो। अब बाँकी चाहिँ नाइट कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछु, भिडियो हेर्दै गर्नु होला। हाम्रो स्टुडेन्टहरू आउँदैछन्।
Like, share, subscribe to Vishal sir.
Mangesh, what are you doing? ल गाइज यही हो है बाटो, धम्पुसबाट चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाने बाटो चाहिँ यही हो है। यहाँ चाहिँ सबैजना सपिङ गर्न बिजी छन् धम्पुस आएर। यहाँ डाइरेक्टर सर र म्याम पछि पछि आउनुभएको छ। ल यहाँ बोइजहरू चाहिँ सपिङ गर्दैछन्। Boys come on, let's go. Girls come on, jump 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 jump. यो त क्याप्चर गर्नुपर्ने हो। मङ्सिरमा बिहा गर्ने भए गहना किन केटा हो हेर, होइन भने अरू कुरामा टाइम वेस्ट नगर। This is Samir बुढा। ल यहाँ चाहिँ
हामी पुगिसकेको छौँ।
तपाईँहरू बोर्ड देख्न सक्नुहुन्छ, यहाँ welcome to Annapurna conservation area भनेर चाहिँ लेखेको छ। यो चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाको चाहिँ भित्र पर्छ। यहाँनिर चाहिँ पार्क रहेछ एउटा। ल यस्तो तरिकाले हामी चाहिँ हिँड्दैछौँ। ल हामी चाहिँ धम्पुस आएर सबैजना आफ्नो आफ्नो रुममा बसेर फ्रेस फ्रेस भएर अहिले चाहिँ सबै स्टुडेन्ट्सहरूसँग यहाँ बाहिर ग्यादर भएको छौँ। अब यहाँ क्याम्प फायर पनि छ।
बिचमा चाहिँ आगो बालेर सबैजना चाहिँ आगोको वरिपरि चाहिँ ग्यादर भएको छौँ। ल यहाँ चाहिँ स्टुडेन्टहरूले गीत गाउँदैछन्। ल यसरी यहाँ चाहिँ कोही आगो ताप्दै बसिरहेछन्, डान्स नगर्ने टोलीहरू आगो ताप्दै बसिरहेछन् होइन। यिनीहरू चाहिँ सबै डान्स नगर्ने टोलीहरू हुन्। डान्स गर्ने टोलीहरू चाहिँ उता एकदम मजाले इन्जोय गर्दैछन्, फुल इन्जोय भइरहेछ यिनीहरूलाई। ल हेर्नुहोस् त केटा हो, खाना ठिक छ? अभिषेक ठिक छ? थपी थपी खाए? खै कैलाश चाहिँ खै आएन? ओ आयो आयो आयो, एक ताल भात लिएर आए। ल नलजाइकन टन्न खाने, त्यसपछि नाचगान गर्ने, इन्जोय गर्ने है। ल अब लगभग 1-1.5 घन्टा बार्बिक्यू गरिसकेपछि चाहिँ मैले पाएको फल यही हो। ल अझै यहाँ बार्बिक्यू हाम्रो चल्दैछ, सकिसकेको छैन। खाने टोलीहरू यता छन्, खाँदैछन्, अगा खाएनन्।
सरहरूले त हाम्रो मात्रै बेइज्जत गर्नुभयो।
ऊ यता डान्स पनि चलिरह, रातभरि नाचेर पनि नथाक्ने रहेछ। ल हाम्रो स्टुडेन्ट्सहरूको चाहिँ बार्बिक्यू अझै सकिएको छैन यहाँ होइन। त्यहाँ उतापट्टि चाहिँ डान्स चलिरह अझै पनि, रातिको 11 बज्न लागिसक्यो, अझै डान्स सकिसकेको छैन। यहाँ बार्बिक्यू अझै सकिएको छैन।
सेतो हिमालय हेर्न डाँडो माथि।
ओ वा, यो चाहिँ हाम्रो धम्पुसबाट नाइट टाइममा चाहिँ देखेको होइन माउन्टेन भ्यू हो। एकदमै क्लियर त छैन, तर जे होस् माउन्टेन भ्यू चाहिँ हामीले देख्न सकिन्छ। नाइट टाइममा पनि हिमाल चाहिँ एकदमै साइन गरिरहेछ होइन, स्नोहरू चाहिँ एकदमै उज्यालो देखिरहेछ। ल जे होस् अब दिउँसोको टाइममा चाहिँ हामीले एकदमै क्लाउडी डे भएर चाहिँ माउन्टेन देख्न नपाए पनि नाइट टाइममा चाहिँ देख्न सकिरहेछौँ हामीले। अब यहाँ क्यामेरामा चाहिँ त्यस्तो राम्रो क्याप्चर गर्न नसके पनि हिमाल चाहिँ एकदमै बब्बालै देखिएछ गाइस, ब्युटिफुल। यो ट्रिप चाहिँ अब सक्यो भनौँ। अब चाहिँ जे होस् सुत्ने बेला हुन लाग्यो। अब चाहिँ हामी सुतेर अब भोलि बिहान चाहिँ उठेर अब यसो गाउँसाउँ घुमेर अनि पिकनिक खाएर अनि घर फर्किने प्लान छ। अब आजको चाहिँ भिडियो यति नै थियो। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। यो ट्रिपमा एकदमै रमाइलो भयो। धम्पुस आउन सक्नुहुन्छ तपाईँहरू, चिसो चिसो मौसम छ, निकै रमाइलो छ, बार्बिक्यू गर्नु पनि रमाइलो छ होइन। यो ठाउँमा चाहिँ स्पेस जति पनि छ, हामी 43 जनाले चाहिँ सबैजनाले चाहिँ यहाँ स्पेस पुगेछ। Good night guys, good night, good night.